5 महिना पनि पुगेको छैन, तपाईँले संसद अवरुद्ध गर्नु पनि किन गर्नुभयो भन्नुहोस् त? अहिलेको
5 महिना नपुगेर के गर्ने? सारा डेमोक्रेटिक इन्स्टिट्युसनहरू ध्वस्त भइसक्यो, मान्छेको एकदम नागरिक हक अधिकार
कसरी ध्वस्त भएको छ? उहाँ लोकतन्त्र र विधिको शासनको कुरा गरिरहनु भएको छ। अहिलेको अवस्थामा लोकतान्त्रिक व्यवस्थालाई बलियो बनाउनको लागि म प्रधानमन्त्री बनेको भनेर ओलीले भनिरहनु भएको छ।
हो भनेर भएर उहाँले के के भन्नुभएको छ, के के भन्नुभएको छ, भन्नु एउटा चिज गर्नुहुन्छ, गरेर ठ्याक्कै अर्को चिज गर्नुहुन्छ प्रधानमन्त्री हाम्रो। अब अहिलेको परिस्थितिमा यस्तो अराजकता सिर्जना गर्नुभएको छ, राज्यले गरेको अराजकताको विरुद्धमा त उहाँहरू नै हिजो आन्दोलन गरे हो नि। तर के भने उहाँहरू अहिले एकदम नाङ्गो पाराले सबै डेमोक्रेटिक इन्स्टिट्युसनलाई भत्काइदिने। अब त्यो हेर्नु न, त्यो विधेयक हेर्नु न, त्यो चिकित्सा शास्त्र विधेयक, यस्तो प्रतिस्थापन विधेयक पनि आफ्नो तोड मरोड गरेर आफ्नो इन्ट्रेस्टमा राख्छन्। अहिलेको गभर्मेन्टले गरेको कुराहरू, राज्यले गरेको कुराहरूको अनरसिप लिनु पर्दैन। अब एकदमै
तर यो त नयाँ सरकार हो नि त, नयाँ जनादेशमा बनेको सरकार हो नि त, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हो नि त।
नयाँ जनादेशमा लिएको भए पनि कमसेकम त्यसलाई नीतिको
यो सरकारले अहिलेको अवस्थामा तपाईँले अगाडि सारेको विधेयकलाई यथास्थितिमा पारित गर्नुपर्छ भन्ने त छैन नि।
अनि त्यो नयाँ विधेयक लिएर आयो भने त किन प्रतिस्थापन विधेयक भनेर लिएर आउने त?
उसले सुधार्न सक्छ नि, उसले नयाँ कुरा थप्न सक्छ नि त। नयाँ अध्यादेश त अब सरकारले ल्याइसक्यो, हिजो त संसदमा दर्ता गरिसक्यो।
प्रतिस्थापन विधेयक लिएर आउँदाखेरि कमसेकम हिजोको सरकारले गरेको राम्रो कुराहरूलाई त त्यसलाई त्यसरी तोडमोड गर्न पाइन्छ र आफ्नो मन खुसीले गर्न पाइन्छ र त्यो एकदम उहाँहरूले नचाहिँदो काम गर्नुभएको छ नि। अब त्यसलाई हामीहरूले त्यति सहज रूपले स्वीकार्दैनौँ। हामीले हाम्रो आफ्नो स्ट्यान्ड त हामीले राख्छौँ।
किनभने अहिले सरकारलाई काम गर्न दिनुपर्छ होइन, काम गर्ने मौका पनि तपाईँले नदिइकन सदन अवरुद्ध गर्दा त जनतामा तपाईँहरूको छवि पनि बिग्रिनु भयो नि फेरि।
अब उहाँहरूले सडक उहाँहरूले अवरुद्ध गर्न थाल्नुभयो, विरोध गर्ने अधिकारहरू उहाँहरूले कुण्ठित गर्न थाल्नुभयो, निषेधाज्ञाका क्षेत्रहरू नयाँ नयाँ उहाँहरूले चाहिँ नि कायम गर्न थाल्नुभयो। एकदम कुनामा कसैले नजाने, कसैले नपुग्ने ठाउँमा गएर खालि एउटा चाहिँ क्षेत्रहरू घोषणा गरेर मेन मेन ठाउँहरू सारा ब्लक गरेर विरोध गर्ने अधिकारहरू पनि उहाँहरूले कुण्ठित गर्न थाल्नुभयो। विधेयकहरू पनि तोडमरोड गरेर ल्याउन थाल्नुभयो। सिभिल राइटहरू पनि सबै जान थाल्यो। अब खालि के भने एउटा दम्ब मात्रै देखिन्छ, खालि धम्क्याउने काम, खालि राज्यले पनि कमसेकम यस्तो नाङ्गो रूप पनि कहीँ देखाउँछ ऋषिजी, यस्तो पनि लोकतन्त्रमा हुन्छ। यत्रो एब्सोल्युट गभर्मेन्टमा चलाएको सरकारले त कमसेकम अब जनतालाई राहत दिने,
तर लोकतन्त्रमा विधि र प्रक्रिया हुन्छ, तपाईँहरूले संसद त चल्न दिनु पर्यो नि, संसद अवरुद्ध गरेर के गर्नु खोज्या ठ्याक्कै भन्नुहोस् न मलाई।
संसद अवरुद्ध गरेर भन्दा पनि हामीले हाम्रो मागलाई टेबुल गरे हो। त्यो संसदीय पद्धति र परम्परा पनि हो। हाम्रो कुरालाई अपोजिसनको, मेजर अपोजिसनको कुरालाई सम्बोधन नगरिकन उहाँहरूले जिद्दी गरेर अगाडि बढ्नुहुन्छ भने हामीले हाम्रो स्ट्यान्डमा त देश र जनतालाई हाम्रो यो ठाउँमा हामी उभिएको छौँ भनेर भन्नु पऱ्यो नि। हाम्रो धर्म पनि हो, हाम्रो त दायित्व पनि हो र ड्युटी पनि हो नि हाम्रो।
त्यसमा तपाईँहरूको अडान के हो त आजको दिनमा अब ठ्याक्कै भन्नुहोस् जाँदा जाँदै।
होइन, हाम्रो हामीले त भनौँ न, तपाईँ यसो कल्पना गर्नु न, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउँदाखेरि त्यो प्रस्तावमा सरकार छलफल गर्न तयार छैन। यस्तो पनि हुनसक्छ भने संसदको गरिमा र मर्यादालाई यसरी तौहिन गर्न पनि पाइन्छ, यसरी कमजोर गर्न पनि पाइन्छ, जनताको आवाजलाई यसरी दबाउन पनि पाइन्छ भन्ने फिलिङलाई दबाउन त भएन नि।
होइन, सरकारले 5 वर्षको लागि जुन किसिमको म्यान्डेट ल्याएछ तपाईँलाई थाहा छ, यो त 5 वर्षको सरकार हो नि त, 5 वर्षको लागि बनेको सरकार हो नि त।
हाम्रो त सिधा कुरा छ, हामी जनतासँग 5 वर्षको सरकार त हो त, 5 वर्षको सरकार हो भने के तानाशाही सरकार हो र? 5 वर्षको सरकार हो त डेमोक्रेटिक इन्स्टिट्युसनको बेस लाइनलाई त बिर्सन त होइन नि। त्यो सरकारले त प्रजातान्त्रिक मूल्य र मान्यतालाई अनुसरण गर्नुपर्ने, संसदको गरिमालाई ख्याल गर्नु पर्यो नि। कमसेकम हामी योभन्दा पहिलेका सरकारले गरेका राम्रा कुराहरूको त अनरसिप लिनु पर्यो नि। अब खालि के भने हामीसँग 2/3 बहुमत छ भनेर दम्बको भरमा आफ्नै मन खुसीले चल्न पाइयो भने
त्यसो भए तपाईँहरू गोविन्द केसीको पक्षमा उभिरहँदाखेरि जनमत तपाईँहरूसँग पनि नहुन सक्छ नि।
होइन। गोविन्द केसीको पक्षमा भन्दा कुनै व्यक्तिको पक्षमा हामी उभिएको होइन नि, हामी त इस्युको पक्षमा उभिएको। हामी त एउटा इस्युलाई, जुन इस्युमा हामी उभिनु पर्ने छ त्यो इस्युको पक्षमा उभिएको हो। हामीले के भने गरिबका छोराछोरीहरूले पनि यो शिक्षा पढ्न पाउन्, डाक्टर हुन पाउन्, इन्जिनियर हुन पाउन्, उच्च शिक्षा हासिल गर्न पाउन्, उनीहरूले पनि त्यो सुविधा पाउन्। यो खालि एउटा सम्भ्रान्त वर्गको बिचमा मात्रै यो नरमुलियोस्, यो कमसेकम आम जनताका बिचमा पनि यसको पहुँच
तर सम्बन्धनको कुरा आएको छ नि त, काठमाडौँवासीले पनि त अहिलेको अवस्थामा मेडिकल कलेज छ नि, धेरै होस् भन्ने चाहना राखेका छन्। 10 वर्षसम्म चाहिँ सम्बन्धन दिनु हुँदैन भनेर भन्न मिल्छ?
मैले राखेँ होइन। सम्बोधन दिनु हुँदैन भनेर भन्न नमिल्ने कुरा आफ्नो ठाउँमा छ, तर के भने यसरी आफ्नो मन खुसीले सरकारले लिएर जान पनि त मिलेन नि। कमसेकम यो विषयमा त आम छलफल र बहस गरेर ल ठिक छ, हामीहरूले गरेको क्रियाहरू यो गभर्मेन्टलाई चित्त बुझेको थिएन भने पनि कमसेकम सरकारहरूलाई राखेर, इभन डाक्टर गोविन्द केसीलाई नै राखेर, यसो अपोजिसनको पार्टीको पनि ओपिनियनलाई राखेर, पूर्ववत सरकारले गरेका निर्णयहरूलाई पनि अगाडि राखेर यो बाटोबाट जाउँ भनेर एउटा बाटो पो खोज्ने त।
लाद्ने हो र? यो त तानाशाही लादे जस्तो लाद्ने हो र? जे मन लाग्यो त्यो गरिदिने हो र?
Thank you so much Sanjay Gautamji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।